खाडीका 50 डिग्रीभन्दा माथिका त्यहाँ तातो बालुवामा आफ्ना पसिना पोखेर आफ्नो परिवार, आफ्नो समाज र राष्ट्रको योगदानको लागि तत्तत समयमा भूमिका निर्वाह गरेर स्वदेश भित्रिनुभएका तपाईँहरू सम्पूर्ण रिटर्नी साथीहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। तपाईँ हामीलाई थाहै छ, तपाईँ हाम्रो पसिनाले, तपाईँ हाम्रो मेहनतले, तपाईँ हाम्रो श्रमले भरिएको देशको अर्थतन्त्र, तिनै अर्थतन्त्र भर्ने नागरिकहरू स्वदेश भित्रिएपछि राज्यले खोजबिन नै नगरेको अवस्था, राज्यले पहिचान नगरेको अवस्था, ती नागरिकहरूले लिएर आएका सिप, प्रविधि, पुँजी र अनुभवलाई राज्यको विकासमा लगाउनको लागि कहीँ कतैबाट पनि नभइरहेको प्रयास र तपाईँ हामी जो दशौं वर्ष विदेश बस्यौँ, कोही केही थोरै समय बस्यौँ होला, कोही बीसौँ वर्ष बस्यौँ होला, तपाईँ हामीले सामाजिक रूपमा पुर्याएका, समग्र क्षेत्रमा सामाजिक रूपमा पुर्याएको योगदानको कहीँ कतै कदर नभएको अवस्थाबाट हामी एकत्रित भएर अगाडि बढ्नु परेको परिस्थिति तपाईँ हामीमा छ। वैदेशिक रोजगारीका क्रममा विश्वका विभिन्न मुलुकमा रहेर स्वदेश फर्किएका नेपालीहरूलाई एकीकृत गरी रिटर्नीहरूको समस्या र सम्भावनालाई राज्यको नीति, कार्यक्रम र योजनासँगै जोडेर वैदेशिक समृद्धि प्राप्ति र स्वयं व्यक्तिको आर्थिक विकासमा टेवा पुर्याउन सबै हिसाबले पहल गर्ने, राज्यका आवश्यक निकायसँग समन्वय गर्ने, सहज पुनर्स्थापनामा सहजीकरण स्थापित भएको हो यो संस्था। हामी एकै ठाउँमा उभिनुका विभिन्न कारणहरू छन्। अघि उद्घोषक मित्रले पनि भन्नुभयो, यहाँ हजारौँ सङ्घ संस्था छ, फेरि एउटा थप संस्था किन? किनभने तपाईँ हाम्रा स्वभाव, प्रकृति र सोचमा समानता छ। तपाईँ हामीले विदेशबाट कामप्रतिको लगाव, जाँगर र उत्साह बोकेर आएका छौँ। श्रमप्रतिको सम्मानमा तपाईँ हामीले असाध्यै ठुलो उपलब्धि लिएर आएका छौँ। केही समय अगाडि सानोतिनो श्रम गर्न नचाहने नेपालीहरू विदेशबाट फर्केर आएपछि श्रमलाई सम्मान गर्ने भएका छौँ। मार्फत समाजमा पुनर्स्थापित हुन चाहेको कदमहरूमा समानता छ। समग्र रूपमा मन, वचन र कर्मले एकै खाले भएकाले उस्तै उस्तै मानिसहरू एकै ठाउँ उभिएर केही गर्दा सबै कुरा सम्भव छ भन्ने मान्यताले आज तपाईँ हामीलाई अर्घाखाँचीमा एकै ठाउँमा उभ्याएको। यसअघि हामी कसैलाई चिन्दैनथ्यौँ, चिने पनि दुई चारजना साथी सम्पर्कमा थियौँ होला। धेरै देश गयौँ, विश्वका विभिन्न मुलुकमा गएर स्वदेश फर्केर अपरिचित साथीहरूको यो मिलन आफैमा एउटा अनुकरणीय मिलन हो र यसका पछाडिका पृष्ठभूमिहरू धेरै किसिमले समान रूपले अगाडि बढेका छन्। वर्तमान अवस्थामा रिटर्नीहरू कसरी बसेका छन्, नेपालमा कस्तो छ अवस्था भन्ने सन्दर्भले तपाईँ हामीलाई यहाँसम्म डोर्याएको। वैदेशिक रोजगारबाट फर्केका अधिकांश नागरिकहरू यो देशमा बेरोजगार भएर बसेका छन्।